आमा रक्षा गर।
केही समयपछि यो सर्प मर्छ है, बुझ्नुभयो नि? ग्यारेन्टी, 100% ग्यारेन्टी लेखाइराख्नु।
त्यो म पनि बिहान दर्शन गर्न आएको के हो भनेर हेर्न आउँदाखेरि एक्कासी मलाई यस्तो भयो, मलाई एक्कासी यस्तो भएको तपाईँहरूलाई कुनै चमत्कार होइन, देखाउनु खोजेको होइन, त्यसो त्यो भन्यो।
दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल बाराको सिमराबाट। केही समय अगाडि मैले एउटा भिडियो बनाएको थिएँ जुन चाहिँ भिडियो एकदमै भाइरल भएको थियो। बागमती गाउँपालिकामा चाहिँ एकजना महिलाले चाहिँ विष नभएको सर्पलाई चाहिँ आफ्नो नियन्त्रणमा लिएर, आफ्नो कब्जामा लिएर चाहिँ कमाई खाने भाँडो चाहिँ जुन सुरु गरेको थियो, अहिले चाहिँ त्यो कमाई खाने भाँडो चाहिँ बन्द भइसकेको छ। हावा कहिले पनि ठुलो हावाहुरी आउँछ र हावाहुरी चाहिँ एकैचोटि चाहिँ त्यो हावाहुरी बन्द हुन्छ। त्यस्तै गरी चाहिँ त्यहाँनिर चाहिँ एउटा चाहिँ विष नभएको सर्पलाई चाहिँ समातेर चाहिँ नाग सर्प हो यताउता भनेर चाहिँ त्यहाँनिर चाहिँ पैसाहरू कमाउने धन्दा चाहिँ सुरु भएको थियो भनेदेखि अहिले चाहिँ त्यो ठाउँमा त्यहाँनिर सर्प हेर्नको लागि एउटा मुसा धरी पनि जाने गरेको छैन। अब कुरा तपाईँहरू आफै बुझ्नुहोला, त्यहाँ त्यो ठाउँमा अहिले न त सर्प नै छ, न त माता नै भेटिन्छ, न त त्यहाँ भक्तजनहरू नै भेटिन्छ। र अर्को कुरा के भनेदेखि भक्तजनहरू पनि त्यो गाउँठाउँको मात्रै थिए। त्यो गाउँठाउँमा जति पनि अलिकति भनिन्छ नि अन्धभक्तहरू हो, त्यस्ता व्यक्तिहरू चाहिँ जान्थे होइन। अनि बाहिरको अन्तको त्यस्तो अशिक्षित मान्छे थिएनन् कि अन्तको मान्छेहरू जाने, तिनीहरूको त्यो गाउँका मान्छेहरू केही मान्छेहरू त्यहाँ जाने, गएर फलफुलहरू चढाउने, पैसा चढाउने गर्थ्यो भनेदेखि अहिले त्यहाँनिर कोही पनि गएको छैन। अहिले मैले हालसालै पाएको जानकारी अनुसार त्यहाँनिर चाहिँ सर्प पनि छैन र त्यहाँनिर चाहिँ कुनै पनि भक्तजनहरू पनि छैन। र हिजो अस्तितिर उफ्री उफ्री नाच्ने महिलाहरू पनि कोही पनि छैनन् त्यहाँनिर। यस्तो घटनाहरू नेपालमा चाहिँ धेरै भइरहेको छ। त्यही भएर चाहिँ सर्प समाउँदैमा, सर्पलाई घाँटीमा राख्दैमा कोही पनि ठुलो हुँदैन। त्यस्तो ठुलै हुने हो भनेदेखि मैले चाहिँ घाँटीमा त्यो सानोतिनो सर्पको कुरा छोड्दिनँ, अजिङ्गर पनि राखेको छु र अन्य प्रजातिको सर्प राखेको पनि छु र सर्पलाई टोकाएर पनि देखाएको छु। भनेपछि त त्यो हिसाबले त म त्यो माताको पिता हुनुपर्ने हो नि होइन, त्यो माताभन्दा पनि ठुलो पिता हुनुपर्ने हो नि त म। त्यही भएको भएर चाहिँ हामीले चाहिँ कुनै पनि ठाउँहरूमा निक्लेको सर्पहरू, जीव जनावरहरूलाई चाहिँ गएर चाहिँ भगवान् हो भनेर चाहिँ भगवान्को नाममा चाहिँ एउटा धर्मको नाममा चाहिँ त्यसलाई चाहिँ समाउने, समातेर चाहिँ बन्दी बनाएर राख्ने, त्यसपछि मान्छेहरूलाई देखाउने, पैसा उठाउने, यस्तो काम कसैले पनि नगर्नु होला। आज एउटा सर्पलाई त भगवान् भगवान् नाग नाग भनेर मान्छेले छोड्दै नछोड्ने, समातेर घाँटीमा राखेको भने घाँटीमा जसले पनि सर्प समातेर राख्नु, घाँटीमा राखिसकेपछि त्यो सर्प भाग्न चाहँदैन। सर्पले चाहिँ आफूभन्दा माथि राखिदिइसकेपछि सर्प चाहिँ भाग्न चाहँदैन र त्यही भएर चाहिँ त्यो महिलाको घाँटीमा चाहिँ सर्प बेरेर बसेको थियो। अब घाँटीमा सर्प राख्दामा कोही पनि माता, कोही पनि शक्तिशाली हुँदैन। त्यस्तो शक्तिशाली नै हुने भएको भए मैले सर्पलाई टोकाएर देखाइरहेको हुन्छु, प्रत्येक भिडियोमा सर्पलाई टोकाएर देखाइरहेको हुन्छु, यो विषालु हो, यो विषालु होइन, यो सर्पले यस्तो खान्छ, यसले यस्तो खाँदैन, यो चाहिँ यस्तो ठाउँ बस्ने, यो चाहिँ उस्तो ठाउँ बस्ने, यसले यति विष हालेर टोक्यो भने मात्रै मान्छे मर्छ, यसले टोकेको ठाउँमा यस्तो लक्षण आउँछ भनेर मैले प्रत्येक भिडियोमा बताइरहेको हुन्छु भनेदेखि। तर केही नबुझ्ने व्यक्तिहरूले चाहिँ राम्रा कुराहरू चाहिँ नहेर्ने, खालि नराम्रो कुराहरू मात्रै हेर्ने र अनि यस्ता यस्ता अन्धविश्वासहरूमा चाहिँ भर परेर हिँड्ने। उदाहरणको लागि अहिले भगवानै आयो भने पनि भगवान्लाई चाहिँ मान्छेले हातखुट्टा बाँधेर भगवान्लाई चाहिँ एउटा पिन्जरामा हालेर एउटा जेल जस्तो बनाएर हालेर चाहिँ पैसा कमाउने धन्दा सुरु गर्छन् कि। नेपालमा यस्तो व्यक्तिहरू धेरै भइसकेका छन्। त्यही भएर चाहिँ यस्ता कुराहरूमा चाहिँ हामी चाहिँ लाग्नु हुँदैन। जस्तो कि घरमा सर्प आयो भने चाहिँ लट्ठी ल्याएर है मार मार भनेर खोजी खोजी लाठी लाठी मार्ने, अनि त्यही सर्प अरूको घरमा आयो भने अथवा मन्दिरमा आयो भने चाहिँ नाग नाग भनेर पूजा गर्ने, यो कस्तो खालको तपाईँहरूको चाहिँ नियम हो, चलन हो? म त छक्क पर्छु। घरमा नागपञ्चमीको बेलामा नागको फोटो टाँसी टाँसी पूजा गर्ने र अरू बेलामा चाहिँ सर्प चाहिँ घरमा आयो भने पनि सर्पलाई चाहिँ लट्ठीले हानेर मारिदिने, फोटोलाई चाहिँ पूजा गर्ने भगवान् भनेर, अनि असली भगवान् चाहिँ घरमा आउँदाखेरि चाहिँ अनि हामीले मारिदिने। कस्तो कस्तो चाहिँ तपाईँहरू दुनियाँमा चाहिँ अहिले बाँचिरहनु भएको छ, त्यो एक कुरा तपाईँहरूले सोच्नु त। जुन चाहिँ हामी यस्ता फोटोहरू भेट्यो भने चाहिँ पूजा गर्छौँ नागपञ्चमीको दिनमा अथवा अरू दिनहरूमा पनि पूजा गर्छौँ, घरको मूल ढोकामा सजाएर मजाले पूजा गरेर दुध सुध त्यो दिनमा व्रत पनि बस्छौँ होइन, त्यो यस्तो गर्छौँ भनेदेखि जुन साँच्चीकैको नाग भनेको त सर्प हो नि त, विषालु सर्पलाई नाग भनिन्छ। त्यो विष नभएको सर्प घाँटीमा लिएर बसेको त्यसलाई नाग भनिँदैन है फेरि, बुझ्नुभयो नि। विषालु सर्पको विषबाट चाहिँ विभिन्न किसिमका हामीले खाने औषधिदेखिबाट धेरै कुरा बन्ने भएको भएर चाहिँ विषालु सर्पलाई चाहिँ नाग भनेको, जस्तो कि गोवन सर्पहरू, किङ कोब्राहरूलाई चाहिँ नाग भनेको हो भनेदेखि अन्य सर्पहरूलाई चाहिँ नागको दर्जामा चाहिँ गनिँदैन, यिनीहरू चाहिँ बेग्लै क्याटेगोरीमा पर्छ भनेदेखि यदि तपाईँहरूमा त्यस्तो शक्ति नै छ भनेदेखि म हठामा आउनु, मेरो घर बाह्रको सिमरा हो, यहाँ आउनु। यहाँनिर चाहिँ आएर एकदम विषालु सर्प हुन्छ, मसँग किङ कोब्रा पनि हुन्छ, तपाईँको चाहिँ के अरे स्पेक्टिकल कोब्रा जुन कमन कोब्रा भनिन्छ, गोवन सर्पहरू हुन्छ। आउनु न, यो समातेर तपाईँ बहादुरी गरेर देखाउनु, म तपाईँहरूलाई 1 करोड रुपियाँ दिन्छु। ल कसैमा दम छ भनेदेखि आउनु होला, मलाई फोन पनि गर्नु होला। त्यस्तो तपाईँमा दमै छ भनेदेखि, यदि तपाईँको माता अथवा तपाईँको पितामा त्यति धेरै दम छ भनेदेखि आउनु होला बाह्रको सिमरा वडा नम्बर 6मा, अनि त्यसपछि 1 करोड रुपियाँ लिएर जानु होला। किङ कोब्रा अथवा गोवन किङ कोब्रा पर्दैन, गोवन सर्प समातेर देखाउनु होला। र भिडियो अहिलेको लागि यति नै, अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।